जीवनको रोटी, जीवनको रोटी, भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी, भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ ख्रीष्ट येशुमा सुरक्षा। पवित्र बाइबल धर्मशास्त्रको भजन संग्रहको पुस्तक 91 अध्यायमा यसो भनेको छ, जो परम प्रधानको शरण स्थानमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले हामीलाई परमेश्वरको शरणमा चाहिँ रहन पर्छ भनेर सिकाएको छ। एकपटक प्रभु येशूले यसो पनि भन्नुभयो, ममा रहो र म तिमीहरूमा रहनेछु। सृष्टिकर्ता परमेश्वर जो येशू ख्रीष्ट हुन भइकन धरतीमा आउनुभयो, उहाँमा हामी रह्यौं भने हामी पूर्ण सुरक्षित हुन्छौं भनेर बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। मत्तीको पुस्तक 28 अध्यायमा प्रभु येशूले यसो भनिकन यो सत्य कुरा प्रकट गर्नुभयो, हेर म जगतको अन्तसम्म तिमीहरूको साथमा हुनेछु। सृष्टिकर्ता परमेश्वरले प्रिय श्रोतावृन्द, तपाईको साथमा जगतको अन्तसम्म रहने सत्यता प्रकट गरिसक्नु भएको छ। अब तपाईको तर्फबाट तपाई विश्वासमा म ख्रीष्ट येशूसँग रहन्छु भन्ने कुरालाई तपाईले निश्चय गर्न पर्ने हुँदछ। उहाँमा रहनु भनेको चाहिँ उहाँलाई विश्वास गर्नु हो, उहाँमा भरोसा राख्नु हो। आज संसारमा मानिसहरूले विभिन्न प्रकारका कुराहरूमा भरोसा राख्नु भएको छ, जसको कारण मानिसहरू ख्रीष्ट येशूमा रहेका पनि हुन्छन् र मानिसहरू ख्रीष्ट येशूमा नरहनु भएको पनि हुँदछ। ख्रीष्ट येशूलाई विश्वास गरेर पवित्र बाइबल धर्मशास्त्र च्याप्न भइकन सधैँ चर्चमा जानुहुने व्यक्तिमा पनि उहाँको भरोसा ख्रीष्ट येशूमा छ कि छैन भन्ने कुराहरू सम्बन्धी स्पष्ट नहुन सक्दछ। कारण प्रिय श्रोतावृन्द, दुष्ट आत्मा धूर्त र चलाक छ। एक व्यक्तिको भरोसा कुनै पनि कुराहरूमा यसले राखेको यानि बगाएको हुन सक्दछ। उदाहरणको लागि एक व्यक्ति आफ्नो भरोसा पैसा रुपियाँमा राख्न भइकन मलाई कुनै पनि आपत्ति विपत्ति पर्यो भने मेरो चाहिँ पैसा छँदैछ भन्ने कुरा एक व्यक्तिको हृदयमा रहन सक्दछ। र यदि यसो भएको खण्डमा प्रिय श्रोतावृन्द, त्यो व्यक्ति ख्रीष्टमा रहेको हुँदैन। त्यो व्यक्तिले ख्रीष्टलाई चाहिँ एउटा धार्मिक विधिको निम्ति समाजमा यो मानिस चाहिँ एक धार्मिक मानिस हो भन्ने देखाउनको निम्ति मात्र मानेको अवस्थाहरू हुन सक्दछ। वा कोही व्यक्तिलाई दुष्ट आत्माले आफन्त ठूलो मानिस हुनुहुन्छ भने केही कुराहरू पर्दाखेरि मेरो चाहिँ फलानु व्यक्ति हुनुहुन्छ भन्ने प्रकारको भरोसामा उहाँ जिउन भएको छ भने त्यो व्यक्ति पनि ख्रीष्ट येशूको शरणमा नरहेको हुन सक्दछ। ख्रीष्ट येशूलाई चाहिँ त्यो व्यक्तिले एक आत्मिकी शान्तिको लागि मात्र वा फ्यासनको रूपमा मात्र त्यो व्यक्तिले मानेको यानि म ख्रीष्टमा छु भनेको हुन सक्दछ। तर ख्रीष्ट येशूमा रहनु भनेको चाहिँ चाहे म मरौं चाहे म बाँचौं, तर म ख्रीष्टलाई छोड्दिन, कारण ख्रीष्टले पनि मलाई छोड्नुहुन्न र उहाँ पक्कै हुनुहुन्छ र उहाँले मलाई सुरक्षा दिनुहुन्छ भन्ने कुरा सम्बन्धीको दृढ विश्वास हो। र भजन संग्रह 91 अध्यायको 1 पदले भन्छ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। आफूमा भरोसा गर्ने मानिसलाई सृष्टिकर्ता परमेश्वरले कहिले पनि असुरक्षित हुन दिनुहुने छैन, यानि प्रभु येशूले कहिले पनि त्यो व्यक्तिलाई उनको अप्ठ्यारो अवस्थामा त्याग्नुहुने छैन, यानि छोड्नुहुने छैन भनिकन यस पदको दोस्रो खण्डले भनेको हो। र प्रिय श्रोतावृन्द, 2 पदमा परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। हामी भारतको जयपुर भन्ने ठाउँमा घुम्न गएका थियौं र त्यहाँ हामीले देख्यौं कि पहिलाका राजाहरूले युद्ध गर्दा आफू सुरक्षित हुनको लागि कस प्रकारले किल्ला यानि शरण स्थान उहाँले बनाउनु भएको रहेछ। प्रिय श्रोतावृन्द, त्यो किल्लाहरू प्राय डाँडाको टुप्पामा राखिएको हुँदो रहेछ। जब जब दुश्मनहरू तलबाट आए, किल्ला डाँडाको टुप्पामा भएको कारणले गर्दा ढुङ्गा मात्र लडाइदिएमा पनि ती दुश्मनहरूलाई हानि पुग्ने, यानि दुश्मनहरू आइकन माथि किल्लामा रहेका मानिसहरूलाई हानि पुर्याउन नसक्ने प्रकारका कुराहरू हुँदो रहेछ। त्यस्तै गरेर उदयपुरको एक ठाउँमा पनि हामी यात्रामा घुम्दै जाँदा त्यो जग्गामा देख्यौं र त्यहाँ हुनुभएका साथीहरूले हामीलाई भनिराख्नु भएको थियो, यो चाहिँ राजाको किल्ला हो। र हामी त्यहाँ गएर हेर्दाखेरि यो ठाउँ पनि डाँडाको टुप्पामा थियो र युद्ध भएको खण्डमा आफू बाँच्नको लागि राजाले आफ्नो बस्ने ठाउँ त्यो प्रकारको उच्च डाँडाको टुप्पामा बनाउनु भएको रहेछ, जसले गर्दाखेरि उहाँहरू त्यहाँ बसुन्जेल उहाँहरूले आफूलाई सुरक्षित महसुस गर्नुभयो। र प्रिय श्रोतावृन्द, भजन संग्रह 91 अध्यायको 2 पदले भन्छ, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। प्रिय श्रोतावृन्द, प्रभु चाहिँ हाम्रो शरण स्थान र किल्ला हुनुहुन्छ भनिकन यस खण्डमा भनिएको छ। ती विगतका राजाहरू जसले आफ्नो सुरक्षाको निम्ति उच्च स्थानमा किल्ला बनाउनु भयो, यानि कुनै पनि ठाउँमा उहाँहरूको वासस्थान छ भने त्यो वासस्थानको जो पर्खाल छ, पर्खालको भित्रपट्टि यानि बाहिरपट्टि उहाँहरूले कति ठाउँ खाल्टा खनेर राखेको हुँदथ्यो, जुन खाल्टाको कारणले गर्दा कुनै पनि पशुहरू उहाँहरू भएकोमा पुग्न सक्दैनथ्यो। साथै आक्रमण गर्ने दुश्मनहरू पनि उहाँहरू भएको भित्र पस्न सक्दैनथ्यो। र प्रिय श्रोतावृन्द, यस प्रकारले विगतका समयमा राजाहरूले आफू बसेको ठाउँलाई एउटा किल्लाको रूपमा स्थापना गरिकन आफू सुरक्षित रहनुहुन्थ्यो। र प्रिय श्रोतावृन्द, यो सबै प्रयासहरू चाहिँ भौतिक प्रयासहरू थियो, तर पवित्र बाइबल धर्मशास्त्रको भजन संग्रहको पुस्तक 91 अध्यायको 2 पदले चाहिँ उहाँ मेरो शरण स्थान र मेरो किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु भनिकन यहाँ भनिएको छ। यस प्रकारले किल्ला बनाएर बस्नुहुने राजाहरूको पनि मृत्यु भएको, उनीहरू आफ्नो शत्रुहरूबाट पराजय हुनुभएको हामीले इतिहासमा पढ्दछौं भने कति हाम्रै उमेरमा सुरक्षा दिने जो सुरक्षाकर्मीहरूको बीचमा पनि नेता यानि प्रधानमन्त्री राजाहरू मारिएको कुराहरू यथावत छँदैछ। र प्रिय श्रोतावृन्द, जो मानिसको तर्फबाट जति पनि सुरक्षाको निम्ति प्रयासहरू हुन्छ, ती कुराहरूले पूर्ण सुरक्षा नदिन सकेको पनि हुन सक्दछ। तर जो एक व्यक्तिले सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्टमा भरोसा राख्नुहुन्छ र उहाँलाई सो व्यक्तिले आफ्नो किल्ला यानि शरण स्थान आफ्नो विश्वासबाट बनाउनु भएको छ भने त्यो व्यक्ति पूर्ण रूपमा सुरक्षित हुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। मेरो जीवनमा घटेको धेरै घटनाहरूमध्ये एउटा घटना, जुन घटनामा मलाई सृष्टिकर्ता परमेश्वरले यानि प्रभु येशूले गोमन सर्पको मुखदेखि बचाउनु भयो। म एकजना छिमेकीकोमा धान उठाउन जान लागिरहेको थिएँ। मेरो आमाले मलाई क्यामेरा मसँगै लग्नको लागि धेरैचोटि उहाँले भन्नुभयो, तर मैले नमानिराखेको थिएँ। तर उहाँको जब आक्रोशित आवाज सुने तब मैले क्यामेरा घाँटीमा भिरेर म त्यो छिमेकीको घरतर्फ लागे। यो ठाउँ झापा थियो र यस समय मंसिर पुसको समय थियो। कति किसानहरूले धानहरू काटिसक्नु भएको थियो र कति किसानहरूको खेतीमा चाहिँ उहाँहरूले धानको बाला मात्रै काटेर धानको नरुवा खेतीमा नै छोड्नु भएको थियो।
र म उहाँ छिमेकीकोमा जाँदै गर्दाखेरि मैले सर्टकट बाटो हिँड्ने विचार गरिकन म त्यो धान जो बाला चाहिँ काटेर नरुवा छोडेको त्यो खेतबाट भइकन उहाँ छिमेकीको घरतर्फ लागिरहेको थिएँ। मैले त्यहाँ बाटोमा अकस्मात स्याक गर्ने आवाज सुने। यसो फर्केर हेरेको त एउटा गोमन सर्प मलाई डस्नको लागि तयार भएर माथि खडा भइसकेको रहेछ। मेरो आकस्मिक दुर्दशामा मैले केही नरुवा हातले बटारेर उसलाई हान्ने जस्तो गरे। त्यस अवस्थामा मेरो घाँटीमा झुन्डिएको जो क्यामेरा लिङ्गे पिङ जस्तो भइकन हल्लन थालेछ र हल्लिएको यो क्यामेरा त्यो सर्पको नजिक पुग्दो रहेछ र यो क्यामेराको खोल चाहिँ गोमन साँपको टाउको आकारमा थियो र यो गोमन सर्पले त्यो क्यामेरालाई अर्को गोमन सर्प पनि ठान्यो होला र यस प्रकारले त्यो सर्पले टोक्नु खोज्ने, मैले धानको नरुवाले उसलाई हिर्काउन कोसिस गर्ने गर्दाखेरि मेरो घाँटीमा झुन्डेको त्यो क्यामेरा चाहिँ गोमन सर्पतर्फ पिङ जस्तो भइकन जाँदाखेरि त्यो गोमन सर्पले अर्को गोमन सर्प जस्तो देखेर मलाई टोक्न सकेन रहेछ। 30 सेकेन्ड वा 1 मिनट जस्तोको यो लडाईँपछि गोमन सर्प सिधै भुइँमा पछारियो र यसपछि यो भाग्यो। र प्रिय श्रोतावृन्द, त्यस दिन मैले यो अनुभव गरेँ कि ख्रीष्ट येशू मेरो शरण स्थान र किल्ला हुनुहुँदो रहेछ। मेरो भरोसा पनि उहाँमा त्यत्रो ठूलो त थिएन, यद्यपि उहाँको अनुग्रह मेरो जीवनमा प्रशस्त रहेछ र उहाँ मेरो किल्ला र भरोसा हुन भएको कारणले गर्दा मलाई उहाँले गोमन साँपको मुखबाट त्यो क्यामेरालाई माध्यम बनाइकन उहाँले बचाउन भयो। मेरो सानो भरोसामा उहाँले यत्रो ठूलो सुरक्षा दिनुभयो। म त्यस्ताका भर्खरै प्रभु येशूमा आइरहेको थिएँ। र प्रिय श्रोतावृन्द, भजन संग्रहको पुस्तक 91 अध्यायको 3 पदले भन्छ, निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। र संसारमा दुष्ट आत्माले तपाईको प्राणलाई शिकार गर्नको निम्ति उसले विभिन्न प्रकारका कुराहरू प्रयोग गर्दछ। 3 पदले भने अनुसार एउटा चाहिँ शिकारीले पासो थापे जस्तै दुष्ट आत्माले परीक्षा तपाईको जीवनमा थाप्न सक्दछ र यो परीक्षा मार्फत तपाईलाई उसले खतम पार्न चाहेको हुँदछ। प्रिय श्रोतावृन्द, मोसाको निम्ति रिस उहाँको लागि एक परीक्षित हुने पासो जस्तो कुरा बन्यो। अब्राहम र साराको निम्ति बाँझोपना उहाँको निम्ति एक परीक्षित हुने पासो जस्तो बन्न पुग्यो। याकुबको निम्ति आफ्नो छलीपना एक पासो जस्तो परीक्षित हुने वस्तु दुष्ट आत्माको लागि बन्न पुग्यो। त्यस्तै गरेर एसाबको लागि भोक एक परीक्षित हुने कुरा जस्तो बन्न पुग्यो भने स्यामसनको लागि शारीरिक अभिलाषा उहाँको लागि एक परीक्षित हुने पासो जस्तो बन्न पुग्यो। साउल राजाको निम्ति पद एक परीक्षित हुने पासो जस्तो बन्न पुग्यो भने यहुदा इस्करियोतको निम्ति पैसा परीक्षित हुने एक पासो जस्तो दुष्ट आत्माले उसको जीवनमा राख्यो। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले हामी हरेकको जीवनमा कुनै न कुनै कुराबाट हामीलाई परीक्षा गर्नको लागि यसले पासो बनाएर राखेको हुँदछ र तपाई जुन कुरामा कमजोर हुनुहुन्छ त्यही कुरालाई यसले पासो बनाउँदछ। यो विश्व कुस्तीबाजको खेल म प्राय पहिला पहिला साह्रै हेर्थे, अहिले मलाई त्यति इन्ट्रेस्ट छैन। र मैले यी खेलहरू हेर्दाखेरि एउटा कुरा के पत्ता लगाएँ भने जब एउटा कुस्ती खेलाडीको कुनै पनि अङ्गमा चोट लाग्दछ र त्यो अङ्ग कमजोर भयो कि अर्को कुस्तीबाजले त्यही ठाउँमा उसले प्राय प्रहार गर्दछ र त्यो व्यक्तिलाई हराउँदछ, यानि घाइते बनाउँदछ। प्रिय श्रोतावृन्द, दुष्ट आत्माको काम पनि त्यस्तै हो। तपाई जुन कुराहरूमा कमजोर हुनुहुन्छ त्यसले तपाईलाई त्यही कुरामा प्रहार गर्दछ। र जसरी जंगलमा शिकारीहरूले जंगली पशु मार्नको निम्ति शिकार गर्दछन्, लुकेर बस्दछन्, पासो थाप्दछन्, त्यस्तै गरेर दुष्ट आत्मा भूत प्रेतको राजा शैतानले तपाईलाई खतम पार्नको निम्ति ऊ लुकेर बसेको छ र गर्जने सिंह जस्तो नै ऊ छिपेर बसेको छ र तपाईलाई कतिखेर भेटौं र खाउँ भनिकन ऊ पर्खेर बसेको छ भनिकन पवित्र बाइबल धर्मशास्त्रको वचनले स्पष्ट गरेको छ। प्रिय श्रोतावृन्द, यस पदको दोस्रो खण्डमा र घातक रूढीबाट बचाउनु हुनेछ भनिकन पनि यहाँ लेखिएको छ। तपाईले ख्रीष्ट येशूमा राख्न भएको विश्वासबाट तपाईलाई उहाँले सुरक्षा दिनुहुनेछ। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ तपाईलाई घातक रूढीबाट पनि प्रभु येशूले बचाउनु हुनेछ। संसारमा विभिन्न समयमा विभिन्न प्रकारको रूढीहरू निक्लेको हामी देख्दछौं र ती रूढीहरूमध्ये भर्खर अघि निक्लेको रूढी चाहिँ निबोला भनेर हामीले सुनिरहेका थियौं। र प्रिय श्रोतावृन्द, यो प्रकारको रूढी जब चल्दछ मानिसहरू धेरैले जीवन गुमाउँदछन् र रूढी चल्नको साथसाथै त्यहाँ एक प्रकारको डरको आत्माले पनि धेरै मानिसहरूको दिमागमा प्रहार गर्दछ। कारण त्यस प्रकारको रूढी चलेर मानिसहरू मर्न थालेपछि पत्र पत्रिकाले यो रूढी सम्बन्धी मानिसहरूलाई सजग गराउनको निम्ति खबर छाप्दछ र मानिसहरूले यी कुराहरू सुन्न बित्तिकै मानिसहरू म पनि त्यो रूढीमा परिकन मर्छु कि भन्ने हिसाबमा मानिसहरू डराउन सुरु गर्दछन्। तर भजन संग्रह 91 अध्यायको 3 पदमा प्रभुको यो प्रतिज्ञा छ कि तपाईले उहाँमा राख्नु भएको भरोसाबाट चाहिँ तपाई त्यो रूढीबाट पनि बच्नुहुनेछ। उहाँले तपाईलाई त्यो रूढीमा मर्न दिनुहुने छैन। 4 पदले भन्छ, उहाँले तिमीलाई आफ्नो प्वाखले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमी शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। प्रिय श्रोतावृन्द, मैले मेरो छोरीलाई एउटा क्रिसमसमा एउटा सानो कुकुरको छाउरो उपहार दिए। यो अहिले ठूलो भएको छ। जब जब जाडो महिना आउँछ हामी विभिन्न प्रकारको लुगाहरू लाउँदछौं, तर सृष्टिकर्ता परमेश्वरले यसको ज्यानमा जो रौंहरू उमारिदिनु भएको छ, यो रौंहरूको कारणले गर्दा यो कुकुरमा जाडो भएको म देख्दिन। यो पूर्ण रूपमा जाडो महिनामा पनि सुरक्षित छ। त्यस्तै गरेर कुनै पनि पंक्षीको शरीरलाई तपाईले हेर्नुभयो भने यसको शरीरमा पूर्ण प्वाखहरू उम्रिएका छन् र यी प्वाखहरूले यसलाई जाडोबाट सुरक्षा दिनको साथसाथै यसको पखेटाले यसलाई धेरै टाढो उड्नको लागि यानि शत्रुबाट बच्नको लागि यसलाई सहायता पुर्याउँदछ। र भजन संग्रह 91 अध्यायको 4 पदले भन्छ, उहाँले तिमीलाई आफ्नो प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। जसरी एउटा पशु पंक्षी प्वाखबाट जाडोमा यानि शत्रुबाट सुरक्षित रहन्छ, त्यस्तै गरेर हामीलाई पनि प्रभु येशूले विभिन्न खतरनाक अवस्थाबाट सुरक्षा दिनुहुनेछ भनिकन यस खण्डमा भनिएको हो। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ भनिएको छ। प्रिय श्रोतावृन्द, प्राचीन कालमा जब सिपाहीहरू लडाईँको रणभूमिमा लड्दथे, यस अवस्थामा हतियार भनेको तरवार र बाणहरू हुँदथ्यो र यो तरवार र बाणबाट बच्नको निम्ति सिपाहीहरूले आफ्नो एउटा हातमा ढाल लिएर जाँदथे। जब शत्रुहरूले तरवारले प्रहार गर्दथे, यस अवस्थामा उनीहरूले ढालबाट रोक्ने काम गर्दथे र बाणहरूबाट पनि यिनीहरू ढाल मार्फतै आफूलाई सुरक्षित बनाउँदथे। र प्रिय श्रोतावृन्द, उहाँहरू बस्ने क्याम्पमा जो पर्खाल लगाइँदथ्यो, पर्खालले पनि सुरक्षा दिने कामहरू गर्दथ्यो र यी दिनहरूमा पनि पर्खालहरू घरको सुरक्षाको निम्ति कायम गरिन्छ। जुन ठाउँमा यानि जुन घरमा पर्खाल हुँदैन, त्यस घरमा चोरले चोरी गर्न यानि दुश्मनहरू भित्र पस्नको निम्ति सजिलो बन्दछ। तर जुन घरमा पर्खाल छ त्यस ठाउँमा चोरहरू भित्र पस्नको निम्ति गाह्रो हुँदछ। साथै शत्रुहरू पनि त्यसभित्र यानि घरभित्र पसिहाल्न उनीहरूलाई कठिन बन्दछ। र पर्खाललाई पनि एक सुरक्षाको माध्यम यी दिनहरूमा पनि सम्झना गरिन्छ। र प्रिय श्रोतावृन्द, भजन संग्रहको पुस्तक 91 अध्यायको 4 पदले भनेको यो हो कि तपाईले येशू ख्रीष्टमा राख्नु भएको विश्वास र भरोसा चाहिँ तपाईको सुरक्षाको निम्ति एक ढाल र पर्खाल जस्तो बन्नेछ र ख्रीष्ट येशूमा राखेको विश्वास पूर्ण सुरक्षाको एक किल्ला यानि शरण स्थान हो भनिकन यस खण्डले स्पष्ट गरेको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।